अब नेक्स्ट प्रब्लम चाहिँ इक्जाम्पल 2.3 गर्नुभन्दा पहिला इक्जाम्पल 2.3 भनेको चाहिँ wall with concentrated axial load। अहिलेसम्म हामीले चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको केसहरू हेऱ्यौँ। अब चाहिँ कुनै पनि स्ट्रक्चरमा कन्सन्ट्रेटेड लोड लाग्यो भने त्यसको इफेक्ट चाहिँ के हुन्छ? एक त के हुन्छ भने कन्सन्ट्रेटेड लोड लाग्यो भने चाहिँ यो एउटा वाल छ है, अनि त्यसपछि यसमा चाहिँ मानौँ कन्सन्ट्रेटेड लोड चाहिँ यो पोइन्टमा मात्र लागेको छ भने तिम्रो चाहिँ युडिएल लाग्नुभन्दा यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ बढी चाहिँ यो वालले रेसिस्ट गर्छ, किनकि यो लोकलाइज्ड यति ठाउँमा लाग्छ अनि त्यसलाई चाहिँ यसको ल्याटरल मोमेन्टलाई चाहिँ यो वालले नै रेसिस्ट गर्न सक्छ। त्यही भएर हामीले यदि पोइन्ट लोड मात्र लागेको छ भने नर्मल्ली हामीले चाहिँ युडिएल लाग्दाखेरि चाहिँ पर्मिसिबल स्ट्रेस मात्र निकाल्थ्यो भने अब चाहिँ क्यापासिटी चाहिँ बिल्डिङको क्यापासिटी चाहिँ यदि यहाँ पोइन्ट लोड लागेको छ भने 1.5 टाइम्स चाहिँ बढी हुन्छ, युडिएल लाग्दाखेरिको कन्डिसनमा भन्दा 1.5 टाइम्स बढी हुन्छ भनेर कन्सन्ट्रेटेड लोड लागेको बेलामा चाहिँ हामीले 1.5 ले मल्टिप्लाई गरेर चेक गर्छौँ। जुन कुरा चाहिँ हामीले सायद इसेन्ट्रिक लाग्दाखेरि चाहिँ मोमेन्ट लागेको हुन्छ, मोमेन्ट लाग्दा चाहिँ 1.25 ले मल्टिप्लाई गरेर चेक गर्छौँ नि होइन, 1.25 जस्तो लाग्छ। त्यसले गरेर चेक गरेको कुरा चाहिँ कन्सन्ट्रेटेड लोड लगाउँदाखेरि चाहिँ 1.5 ले मल्टिप्लाई गरेर चेक गर्छौँ एउटा कुरा। अनि यसरी लोड लाग्यो भने यो चाहिँ कसरी डिस्ट्रिब्युट हुन्छ भने यो चाहिँ यसरी चाहिँ यो डिस्ट्रिब्युट हुन्छ है। यो डिस्ट्रिब्युट चाहिँ 30 डिग्रीको एङ्गल बनाएर चाहिँ डिस्ट्रिब्युट हुन्छ। नेक्स्ट चाहिँ यो भयो। यो चाहिँ मानव हाम्रो चाहिँ वालमा चाहिँ 30 डिग्रीको एङ्गल बनाउँछ, वालबाट तलपट्टि चाहिँ जुन फाउन्डेसनमा गयो भने त्यहाँ चाहिँ 45 कि 50 को है, तल गयो भने चाहिँ 45 डिग्रीको चाहिँ एङ्गल बनाएर चाहिँ यो चाहिँ डिस्पर्स हुन्छ है। माथि वालमा चाहिँ 30 डिग्रीको भएर डिस्पर्स हुन्छ भन्ने हाम्रो यो चाहिँ न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरिकै एउटा चाहिँ एजम्सन है। यही तरिकाको यसको बिहेभियर देखाउने कारणले गर्दा यो यसको एजम्सन हो। सो अब डिजाइन गर्दाखेरि चाहिँ यसको स्टेप्सहरू भनेको चाहिँ अरू सबै त्यही छ, पहिलाको कुराहरू बिर्सिन भएन। यस एउटा चाहिँ पर्मिसिबल बियरिङ स्ट्रेस चाहिँ 50% हो भनेको 1.5 ले राखेर चाहिँ मल्टिप्लाई गरेर चाहिँ चेक गर्नु पर्यो, जुन हामीले चाहिँ लास्टमा चेक गर्थ्यौँ त्यो एउटा टर्म 1.5 पनि थप्नु पर्यो। लोड डिस्पर्सन 30 डिग्रीमा हुन्छ होइन, त्यही तरिकाले चाहिँ स्लेन्डरनेस रेसियो निकाल्ने अनि त्यसपछिको कामहरू त भइहाल्यो होइन। अब स्ट्रेस रिडक्सन फ्याक्टरहरू निकाल्ने अनि त्यसपछि area reduction factor, shape modification फ्याक्टरहरू निकाल्ने, पर्मिसिबल बियरिङ स्ट्रेस निकाल्ने कुराहरू चाहिँ भइहाल्यो। र अल्टिमेटली चाहिँ पर्मिसिबल बियरिङ स्ट्रेस र एप्लाइड अलोएबल र एप्लाइड लोडलाई चेक गर्ने, त्यही कुरा हो। त्यो गर्नको लागि एउटा न्युमेरिकल हेर, सबैजनाले एकचोटि सर र पढेर 2 मिनट चाहिँ एकचोटि यहाँ यसलाई भिजुअलाइज गर्ने ट्राई गर त। सबैजनाले 2 मिनटको टाइम दिएर मजाले यो क्वेसन पढ, तलको फिगर बनाऊ अनि तलको फिगर बनाएर क्वेसनले चाहिँ के भन्न खोजेको र के चाहिँ फिगरमा दिएको छ भन्ने कुरा चाहिँ भिजुअलाइज गर है, 2 मिनटको टाइम। ल सबैजनाले चाहिँ प्रब्लम हेऱ्यो होला। प्रब्लममा चाहिँ हामीले के भनेको छ भने design and exterior wall of a building, height चाहिँ अघि 5.4 मिटर थियो नि अघिको प्रब्लममा, त्यो चाहिँ 3.6 मिटरको हाइट हाई छ। अनि steel truss at the top at 4.5 meter center to center। र यसमा चाहिँ के छ भने माथिपट्टि स्टिल ट्रसको छानाको माथिपट्टि चाहिँ स्टिल ट्रस राखेको छ। र एउटा कुरा चाहिँ एउटा मेजर चाहिँ अघिको प्रब्लम र अहिलेको प्रब्लममा तिमीहरूले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ अघिको इन्टेरियर वाल थियो, अहिलेको एक्सटेरियर वाल छ भनेको यो बिल्डिङ हो भने है, मैले बिल्डिङको वाल पनि बनाएँ, यो चाहिँ बिल्डिङको वालहरू छ भने अघि हामीले डिजाइन गरेको वाल चाहिँ यसरी थियो है, यो डिरेक्सनमा थियो हैन, भने अब हामीले डिजाइन गरेको वाल चाहिँ यो हो।
एक्सटेरियर वाल यसरी छ। अनि यसमा चाहिँ के छ भनेदेखि चाहिँ ठाउँ ठाउँमा चाहिँ बट्रेसहरू यसरी राखेको छ, एउटा डिरेक्सनमा मात्र। नर्मल्ली एउटा डिरेक्सनमा मात्र राख्दाखेरि बाहिर राख्छन् है, पुग्छ। अब त्यो भएर अहिलेको केसमा चाहिँ एउटै लेभलमा छ है, यता र यता मैले बनाउँदाखेरि नभए पनि एउटै लेभलमा छ भनेर बुझ्नु। अनि त्यसपछि के छ भनेदेखि चाहिँ यो माथि चाहिँ छाना छ, छाना चाहिँ यसरी चाहिँ छाना छ। अघि चाहिँ हामीले लोड लिँदा चाहिँ यसको इन्टु यो लेन्थमा चाहिँ मल्टिप्लाई गरेको थियो, यो लोड इन्टु यसमा मल्टिप्लाई गरेको थियो। त्यो गर्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ यता यो इन्टेरियरको लोड आउँथ्यो। अहिले चाहिँ हामीलाई लोड निकाल्न पर्ने के छ, यो चाहिँ ठाउँमा छ। र यसरी चाहिँ लोड लाग्दाखेरि चाहिँ माथि मानव हाम्रो यो चाहिँ मैले ट्रस चाहिँ यसरी माथि छ है, यो इन्क्लाइन माथि यसरी नै छ भने यसको लोड चाहिँ के हुन्छ भने यो ठाउँ र यो ठाउँमा चाहिँ कन्सन्ट्रेटेड लोड भएर आउने भयो। त्यस्तै यसमा र यसमा पनि कन्सन्ट्रेटेड लोड, कन्सन्ट्रेटेड लोड भनेको चाहिँ जस्ट एउटा पोइन्ट लोड जस्तो मात्र। र यहाँ पनि यसरी कन्सन्ट्रेटेड लोड भएर आउँछ। हाम्रो अब 10 मिनट छ, 10 मिनटपछि फेरि हामी यसमा जोइन गर्छौँ है, यो सकिएपछि। यसरी चाहिँ यो फिगरमा भनेको कुरा चाहिँ यो छ। अनि अघिको एजम्सन अनुसार चाहिँ के हुन्छ भने यो ठाउँमा है हाम्रो पहिला सुरु लोड डिस्पर्स भएर पोइन्ट लोड यसमा यहाँ निकाल्यौँ। पोइन्ट लोड चाहिँ वालमा आइसकेपछि चाहिँ यो वाल हो है, भर्टिकल डिरेक्सनमा यो चाहिँ इलिभेसन वाल हो। अनि त्यसमा हाम्रो पोइन्ट लोड चाहिँ कतै यहाँ लगाएको छ भने त्यसपछि यसलाई चाहिँ डिस्पर्स चाहिँ 30 डिग्रीमा चाहिँ यो यहाँ यसरी 30 डिग्री हुने तरिकाले यो लोड चाहिँ यहाँ लगाएको छ। यो चाहिँ यसको हाइट हो है, यहाँदेखि यहाँसम्म चाहिँ यसको हाइट चाहिँ एच भनेको 3.6 छ के अरे होइन, H is equal to 3.6 meter छ। यो 3.6 मिटरमा तलपट्टि चाहिँ के जान्छ भने यो पोइन्ट लोड चाहिँ डिस्ट्रिब्युट भएर जान्छ यसरी, कहाँसम्म पुग्छ अहिले हामीलाई थाहा छैन है। र यसरी डिस्ट्रिब्युट भएर गइसकेपछि हामीले चाहिँ यसले गर्दा लाग्ने स्ट्रेस निकाल्ने भनेको यो पोइन्ट लोडले गर्दा यहाँ जति लोड लाग्छ होइन, डिभाइड बाई यो एरिया, लोड त यही लाग्ने हो, डिभाइड बाई यसको डिस्पर्सन चाहिँ यहाँ हुन्छ भने चाहिँ यो एरियाले डिभाइड गरेपछि चाहिँ यसको चाहिँ यहाँ लाग्ने स्ट्रेस आउने भयो। र यो स्ट्रेस भनेको चाहिँ एप्लाइड स्ट्रेस भयो, कन्सन्ट्रेटेड लोडले गर्दा चाहिँ आउने एप्लाइड स्ट्रेस चाहिँ यो हो। र यसको लागि चाहिँ हामीले चाहिँ डिजाइन गर्छौँ। यो प्रब्लमको लागि चाहिँ बेसिक कुराहरू हो। अब हेर, यो अघि भर्खर निकालेको डब्लुपी भनेको चाहिँ width of pier 400, thickness of pier भनेको चाहिँ यहाँदेखि होइन फिगर वानमा छ, IS 1905 को फिगर वानमा यो चाहिँ टिपी हो होइन, यो टिपी हो। अनि त्यसपछि यो भयो बियरिङको एरिया भनेको यो लोड चाहिँ कहाँ लाग्छ भने यहाँ रेस्ट गरे हुन्छ त्यो हाम्रो रुफ ट्रसको एउटा पोइन्ट र अर्को चाहिँ अर्कोतिरको त्यस्तै वाल छ भने यतातिर रेस्ट गर्छ। भनेपछि यसको बियरिङ चाहिँ यो 200 छ भने यसरी बिचमा 400 हुँदैन कि 200 बाई 200को एरियामा चाहिँ यो रेस्ट गरेको हुन्छ। बियरिङ एरिया भनेको 200 बाई 200। अनि concentrated load from the roof truss भनेको हामीले छुट्टै माथिको चाहिँ रुफको लोड निकालेर चाहिँ त्यसको चाहिँ त्यो डिभाइड बाई 2 गरेर केही गर्नुपर्ने, सिधै चाहिँ कन्सन्ट्रेटेड रुफ ट्रसबाट चाहिँ 30 किलोन्युटन चाहिँ यहाँ लागेको छ। भनेको यो पोइन्टमा भर्टिकल्ली चाहिँ 30 किलोन्युटन होइन, भनेको यही यो जुन यहाँ भ्यालु दियो यो 30 किलोन्युटन छ। अब यो चाहिँ के छ भने यच डिस्टेन्ससम्म तल चाहिँ यसरी डिस्पर्स भएको छ। यच भनेको 3.6 होइन।
र यसरी चाहिँ डिस्पर्स हुँदाखेरि चाहिँ दुईवटा कुरा निकाल्नु पर्यो। एउटा बियरिङको लागि चेक गर्नु पर्यो हैन। बियरिङ भनेको चाहिँ जस्ट यही पोइन्टमा चाहिँ यही पोइन्टमा चाहिँ लागेको स्ट्रेस, एउटा यही पोइन्टमा लागेको स्ट्रेस भनेको बियरिङ स्ट्रेस भयो। अर्को कम्प्रेसिभ स्ट्रेस हामी त्यसपछि चेक गर्छौँ है। कम्प्रेसिभ स्ट्रेसको लागि चाहिँ डिस्पर्स गर्ने हो। अब बियरिङ स्ट्रेस भनेको चाहिँ तिम्रो यो हातमा तिमीले पेनले यसरी अठायो भने यही जुन एउटा कन्सन्ट्रेटेड भएको पोइन्ट हुन्छ नि, त्यही पोइन्टमा मात्र दुख्छ नि होइन। भनेको तिम्रो सियोले अठायो भने चाहिँ बढी दुख्छ, अनि ठुलो कुरो मोटो कुरोले गर्यो भने चाहिँ कम दुख्छ। हो, त्यो भनेको त्यो स्ट्रेस कति लाग्यो भनेको चाहिँ बियरिङ स्ट्रेस हो। यो पोइन्टमा एकदम यसको चाहिँ बियरिङ एरिया चाहिँ 200 बाई 200 छ, लोड चाहिँ 30 छ भनेपछि यहाँ त बियरिङ स्ट्रेस यति आयो, बियरिङ स्ट्रेस चाहिँ यति आयो। यो भनेको चाहिँ डिमान्ड हो। अब क्यापासिटी निकाल्नको लागि चाहिँ पहिलाकै तरिकाले क्यापासिटी निकाल्ने र बियरिङको लागि या कन्सन्ट्रेटेड लोडको लागि चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ 1.5ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो होइन। भनेको कम्प्रेसनमा आएको भ्यालुलाई 1.5ले मल्टिप्लाई गर्यो भने त्यो चाहिँ बियरिङको स्ट्रेन्थ या चाहिँ क्यापासिटी हुन्छ। र त्यो कुरा चाहिँ यहाँ चाहिँ अब बेसी कम्प्रेसिभ स्ट्रेन्थ आएको छ, त्यसलाई चाहिँ अब तिनवटा टर्म आउला, stress reduction factor, area reduction factor, के के टर्म आउँछ, त्यसले चाहिँ मल्टिप्लाई गरेर अलोएबल स्ट्रेस निकाल, त्यो 0.74 आउला होइन। त्यसलाई चाहिँ के गर्नु पर्यो भने 50% चाहिँ बियरिङको लागि इन्क्रिज गरेर हामीले 1.5ले मल्टिप्लाई गर्छौँ। त्यो गर्दा 1.11 चाहिँ क्यापासिटी आयो बियरिङमा होइन। यसरी चाहिँ पेनले यहाँ अठाउँदाखेरि यसमा नै कति ठेक्न सक्थ्यो भन्ने कुरा चाहिँ 1.11 आयो, कति लगाएको छ भन्दा चाहिँ 0.75 लगाएको छ भने बियरिङमा भनेको चाहिँ के हुन्छ भने त्यहाँ बियरिङमा चाहिँ एक्सिड गऱ्यो भने त्यहाँबाट नै के हुन्छ भने त्यो क्रसिङ भएर चाहिँ फेल हुनसक्छ, त्यो लोकलाइज्ड फेलर हो बियरिङ फेलर भनेको हो। यसरी चाहिँ के छ भने बियरिङमा चाहिँ यो सेफ छ है, बियरिङमा सेफ छ भने चाहिँ एउटा काम सकियो होइन। कन्सन्ट्रेटेड लोड लागेको छ भने एउटा एडिसनल काम भनेको बियरिङमा पनि चेक गर्नु पऱ्यो। नेक्स्ट भनेको चाहिँ कम्प्रेसन। कम्प्रेसनमा चेक गर्नको लागि चाहिँ अब यही फिगर हेर्नु, अब क्रिटिकल सेक्सन यो तलपट्टि चाहिँ यो वाल, अलिकति ड्रइङ धेरै धेरै बनाउनु पऱ्यो, यो वाल छ इन्क्ला, यसरी जाँदाखेरि यो हो, यो डिस्टेन्स चाहिँ कति हुन्छ त, यतिमा हो नि त डिस्पर्स हुने त होइन। यसलाई मैले ल यल भनेको कति छ यो निकाल्नु पर्यो। यल भनेको चाहिँ अब यहाँ हेर, यसमा चाहिँ अब 1030 लाए पनि भयो, 1060 लाए पनि भयो, जसरी गरे नि भयो। 1030 भनेको चाहिँ पी बाई बी, पी भनेको यो, बी भनेको यो होइन, यो भने यल बाई टू हो, यल बाई टू। अनि को 1030 इक्वल्स टु 1030 भनेको पी भनेको यल बाई टूको मुनि, अनि अर्को के आयो यच होइन। अब यहाँ त यच भनेको चाहिँ कति, यल भनेको चाहिँ कति हुने, टोटल लेन्थ यहाँदेखि यहाँसम्म भनेको चाहिँ ट्वाइस यल 1030 30 या 1060 लिएर गऱ्यो भने पनि आउने भयो। 1060 भनेको चाहिँ H by L by two, अब यो चाहिँ यहाँ त यल भनेको चाहिँ ट्वाइस एच बाई 1060, 1060 होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि हामीले चाहिँ यो प्रब्लम चाहिँ सल्भ गर्न सक्छौँ। यहाँ चाहिँ अब 1060 लिएको छ, 1030 गरेर पनि आउने त्यही हो, यही ट्रायङ्गललाई सल्भ गरेर निकालेको हो। र त्यहाँबाट सल्भ गर्दाखेरि यो भ्यालु चाहिँ कति आयो, यलको भ्यालु चाहिँ यो यल भनेको चाहिँ 4157 आयो है। यतिमा चाहिँ प्रोजेक्ट हुँदो रहेछ होइन। Length of the bay under consideration भनेको हामीले कम्प्रेसन लोडमा चेक गर्नको लागि यो बेको तलपट्टि कम्प्रेसन स्ट्रेस चाहिँ 4157मा मात्र चेक गरे पुग्यो होइन। यहाँ लोड लागेको छ यताको डिरेक्सनमा या वान वेमा जसरी गरिनु भयो 4157मा चाहिँ कन्सिडर गर्नु पऱ्यो। सो अब त्यसपछि 4157मा कन्सिडर गर्ने हो भने क्रस सेक्सन एरिया भनेको 4157 इन्टु 200 4157 इन्टु 200को अहिलेको लागि हेर, पोइन्ट लोड चाहिँ यहाँ लागेको छ होइन, पोइन्ट लोड यहाँ लागेको छ। त्यसले गर्दा चाहिँ 4157लाई यता र यता गर्दा आयो भने ल यति र यति यहाँदेखि यहाँसम्म 4157 हो इन्टु 200 प्लस अनि यसमा एउटा पियर पनि छ जसको लेन्थ भनेको चाहिँ कति छ 400 इन्टु 200 है, भनेको यो 400 इन्टु 200 गर्दाखेरि 400 into 200 4157 into 200 plus 400 into 200 भनेको चाहिँ हाम्रो एरिया यति भयो। अब एरिया आइसकेपछि अब अर्को के निकाल्न पर्यो, सेल्फ वेट अफ वाल, त्यति वालको सेल्फ वेट पनि निकाल्नु पर्यो। भनेको हाम्रो के आयो भने कन्सन्ट्रेटेड लोड लाग्दाखेरि कन्सन्ट्रेटेड लोड चाहिँ 30 डिग्रीमा प्रोजेक्ट भएर जान्छ। 30 डिग्रीमा प्रोजेक्ट भएर जाँदाखेरि चाहिँ त्यसको लेन्थ कति, हाइट अनुसार चाहिँ लेन्थ आयो हो, त्यो लेन्थको त्यो पोर्सनमा चाहिँ हामीले स्ट्रेस चेक गर्ने हो। त्यो पोइन्टसम्मको लोड लागेको भनेको एक त कन्सन्ट्रेटेड लोडको प्रोजेक्सन प्लस सेल्फ वेट होइन, सेल्फ वेट हो, कन्सन्ट्रेटेड लोड 30 किलोन्युटनको प्लस वालको सेल्फ वेट त्यहाँसम्मको लिनु पर्यो। वालको सेल्फ वेट भनेको त्यहाँ 4157 इन्टु 200 plus 0.4 into 0.2 into यसको हाइट 3.6 इन्टु 20 गर्दाखेरि चाहिँ यसको सेल्फ वेट आयो। अनि सेल्फ वेट आइसकेपछि चाहिँ रुफको लोड भनेको चाहिँ 4157 इन्टु 7, रुफ लोडिङ भनेको इन्टु 7 के छ क्वेसनमा हेरौँ। रुफ लोडिङ भनेको 7 किलोन्युटन पर मिटर छ होइन। र यसमा अर्को कुरा हामी तल पुगेको थियौँ, यो रुफ लोडिङ भनेको चाहिँ एउटा हामीले चाहिँ ट्रान्सभर्स डिरेक्सनको त कन्सन्ट्रेटेड लोडबाट आएको छ 30 किलोन्युटन, अर्को चाहिँ यो वालको एक्सटेरियर यही डिरेक्सनमा चाहिँ हाम्रो लोड चाहिँ 7 किलोन्युटन पर मिटर भनेर चाहिँ क्वेसनमा दिएको छ होइन। कता दिएको छ भनेदेखि यहाँ रुफ लोडिङ चाहिँ 7 किलोन्युटन पर मिटर दिएको छ। अहिलेको केसमा विन्ड लोडलाई हामीले चाहिँ नेग्लेक्ट गरेको छ, विन्ड लोड पनि लागेको हो भने हामी पछि न्युमेरिकल गर्छौँ, त्यो तरिकाले गर्नुपर्छ। अनि यसमा यो 7 किलोन्युटन दियो भनेपछि 7ले पनि 7 इन्टु 4.157ले मल्टिप्लाई गऱ्यो भने यो रुफको लोड पनि आयो, रुफको लोड पनि आयो। त्यस्तै कन्सन्ट्रेटेड लोड भनेको 30 किलोन्युटन छ। यहाँबाट क्या टोटल लोड चाहिँ यो सबैको सम गर्नु पर्यो होइन, 65.66, 29.10 र 30 जोड्यो भने टोटल लोड भयो। अनि त्यसपछि कम्प्रेसिभ स्ट्रेस, एप्लाइड स्ट्रेस या डिमान्ड भनेको चाहिँ लोड डिभाइड बाई एरिया गऱ्यो भने चाहिँ यो एप्लाइड स्ट्रेस यति आयो, एप्लाइड स्ट्रेस यति आयो। अब त्यसपछिको काम भनेको चाहिँ अब पर्मिसिबल स्ट्रेस निकाल्ने हो। पर्मिसिबल स्ट्रेस निकाल्दाखेरि यो कुराहरू चाहिँ अब मैले रिपिट गर्न परेन। एउटा एसपी बाई डब्लुपी र टिपी बाई टिडब्लुको भ्यालु भनेको थियो एउटा बेको लागि चाहिँ यति यो निकाल। अनि त्यसपछि यहाँ अहिलेको केसमा चाहिँ स्टिफनिङ कोएफिसिएन्ट चाहिँ 1.175 आउँछ, यो सायद टेबल 6मा अघि हामीले हेरेको तरिकाले। अनि त्यसपछि यसलाई चाहिँ यो भ्यालु चाहिँ सायद हाम्रो एसपी बाई एसडब्लु 11मा पनि छ या 10मा पनि छ क्यारे, अनि 12मा छ। भनेपछि बिचमा 11.25मा चाहिँ के गर्नु पर्यो, हाम्रो लिनियर इन्टरपोलेसन लगाउनु पर्यो है। त्यसमा मैले बताइनँ, त्यो बिचमा भ्यालु आएपछि लिनियर इन्टरपोलेसन लगाएर गर्न सकिन्छ। अनि थिकनेसलाई चाहिँ के गर्नु पर्यो, यो 1.175ले मल्टिप्लाई गर्नु पर्यो। अनि इफेक्टिभ थिकनेस यति भयो। अनि त्यही तरिकाले अब हामीले चाहिँ स्लेन्डरनेस रेसियो निकालेर अनि स्ट्रेस रिडक्सन फ्याक्टर अनि सेप मोडिफिकेसन फ्याक्टर के के फ्याक्टर आउँछ त्यो सबै चाहिँ हामीले निकाल्छौँ। र यो सबै निकालिसकेपछि चाहिँ पर्मिसिबल स्ट्रेस चाहिँ कति आयो, यहाँबाट 0.54 newton per mm square आएको रहेछ। तर हाम्रो एप्लाइड स्ट्रेस चाहिँ 0.14 newton per mm square आयो, जुन चाहिँ हाम्रो चाहिँ सेफ भयो। सो भनेपछि कन्सन्ट्रेटेड लोड पनि लागेको कन्डिसनमा चाहिँ के के गर्नु पर्यो, एउटा त्यही ठाउँमा चाहिँ बियरिङले गर्दा चाहिँ यो वाल हो भने वालको यो ठाउँमा चाहिँ लोड कति लाग्छ त्यो निकाल्नु पर्यो। र अर्को चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ त्यसको डिस्पर्सन 30 डिग्रीमा हुन्छ, 30 डिग्रीमा जाँदाखेरि त्यसको लेन्थ कति हुन्छ, त्यो लेन्थमा त्यसको स्ट्रेस पनि निकालेर कम्प्रेसिभ स्ट्रेसमा पनि चेक गर्नु पर्यो। दुईवटा कुरा, बियरिङ स्ट्रेस र कम्प्रेसिभ स्ट्रेसमा चाहिँ चेक गर्नु पर्यो यदि कन्सन्ट्रेटेड लोड लागेको छ भने।